प्रत्येक वर्ष चाहिँ है, गत वर्ष विगतका वर्षहरूमा धेरै वर्ष अगाडिदेखि हामीले यो 8 मे त्रिपक्षीय सम्झौताको वार्षिक उत्सव यसरी मनाउँदै आएका थियौँ। गत वर्ष पनि यही हलमा विगतका वर्षहरूमा यहीँ धेरै गरेको छौँ र यसपालि विशेषता हाम्रो के थियो भने सिक्किमका सिक्किमे विद्यार्थीहरूलाई है हामीले 8 मे एग्रिमेन्ट के हो, 371F के हो हैन, यसलाई विशेष चर्चा गरेर उहाँहरूलाई बुझाउने उद्देश्य है। प्रत्येक सिक्किमेहरूमा प्रत्येक स्टुडेन्टहरूले हाम्रो आफ्नो अधिकार है, आफ्नो राइट्सहरू के के छ, यो 371F भनेको के हो। कतिले त यस्तो सोच्छ नि, ए 371F भन्छ तर त्यसलाई बुझेकै छैन वास्तविकता के हो हैन, यो बुझोस्। र 8 मे भनेको के हो, 8 मे एग्रिमेन्ट किन हामीले यो वार्षिक उत्सवहरू मनाउनु जरुरी छ भन्ने विशेष स्टुडेन्टहरूलाई हामीले निम्तो दिएका थियौँ। उहाँहरूले हाम्रो निम्तोलाई सहस्र स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भइदिनु भयो। एकदमै कृतज्ञ छौँ हामी र आउँदो वर्षहरूमा प्रत्येक सिक्किमीहरूले पनि यस कार्यक्रममा सहभागिता जनाएर यस हाम्रो जुन अघि मैले आफ्नो कुरामा पनि राखेको थिएँ आफ्नो प्रेजेन्टेसनमा, यो हाम्रो प्रोटेक्सनको लागि है जुन 371F छ, 8 मे चाहिँ एउटा मूल जरा हो, यसलाई हामीले संरक्षित गर्नु अति आवश्यक छ भन्ने हामीले सबै सिक्किमीहरूमा सन्देश पुर्याउनु र विद्यार्थीहरूलाई विशेष जागरुक गराउनु उद्देश्य रहेको थियो र हाम्रो कार्यक्रम एकदमै सफल रहेको छ। आज हाम्रो इतिहास हामीले बुझेको छैनौँ भने कसले बुझ्ने, हाम्रो इतिहास हामीले कोरेनौँ भने कसले कोर्ने, अबका कर्णधारहरू भन्ने है, अबका भोलिको दिनमा गएर सिक्किमलाई संरक्षित गर्ने भनेको हाम्रै युवा पुस्ताहरू हुनुहुन्छ, हाम्रै विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरू जति आउनुभयो जागरुक आउनुभयो। धेरैजनाले त मलाई फोन पनि गर्नुभयो, म पनि आउने भनेर, उहाँहरूलाई आउनुहोस् तपाईँहरू भनेर हामीले गऱ्यौँ। जस्तै आज पिएनजी स्कुलबाट मसिनो नानीहरू पनि आउनुभयो। यसरी हामीले प्रत्येक स्कुलमा हामीले पाठ्यपुस्तकमा पनि अघि मैले कुरा पनि राखेँ है, पाठ्यपुस्तकमा यो चिजहरू भइदियो भने त अति आवश्यक थियो है, तर अहिलेसम्म समावेश हुन सकेको छैन। यो Chronicles of Former Himalayan Kingdom भन्ने जुन पुस्तक हामीले विमोचन गरेको छौँ, हामीले जो जो आउनुभयो, जुन स्कुलबाट आउनुभयो उहाँहरूलाई एक एकवटा हामीले सित्तैमा प्रदान गरेको छौँ, जो चाहिँ उहाँहरूको लाइब्रेरीमा रहनेछ र उहाँहरूले पढ्नुहुनेछ, बुझ्नुहुनेछ, धेरै जागरुक गराउनुहुन्छ भन्ने हामीलाई आशा पनि लागेको छ। हामीले हरेक व्यक्तित्वमा हामीले आफ्नो निमन्त्रणाहरू हामीले दिएको छौँ। जो भ्याउनु भयो है उहाँहरू आइदिनु भयो। हामी यहाँ कुनै राजनीतिक जग्गामा छैनौँ, हामी त एउटा सिक्किमे है, एकता सद्भावनाको लागि हामीले अघि पनि भनिसक्यौँ है, यो त एकता बनाउने दिन हो है। हामी यहाँ कोही न लेप्चा, न भोटिया, न चौङ, न नेपाली, न सिड्युल कास्ट कोही पनि होइन, हामी सिक्किमे हो भनेर एकताको पहिचानको लागि आज हामीले यो कार्यक्रम गरेको। जति आउनुभयो उहाँहरूलाई एकदमै धन्यवाद र आउँदो दिनहरूमा, आउँदो वर्षहरूमा अरू धेरै सहभागिता हुन्छ भन्ने आशा राखेको छौँ। हामी कसैलाई आएन भन्ने पनि छैन, जो आउनुभयो उहाँहरूले बुझेर जानुभयो, जो आउनुहुन्छ हामी बुझाउने काम हो, हामीले बुझेको कुरा हामी बुझाउनेछौँ। यो चाहिँ मैले धेरैचोटि भनिसकेँ, गत वर्षहरूमा पनि भन्छु, यो हाम्रो मूल जरा हो, यसलाई संरक्षित गर्नु प्रत्येक सिक्किमेको कर्तव्य हो र आउनुहोस् तपाईँ हामी सबै मिलेर सिक्किम सिक्किमेको सुरक्षा गर्नु र यहाँको कानुन व्यवस्थालाई सुरक्षित राख्नु। यहाँ कुनै दिन केही थ्रेट भयो भने हामीलाई मात्रै थ्रेट हुनेवाला छैन, यहाँ सारा भारतलाई थ्रेट हुन्छ। त्यही कारण किनभने हामी बोर्डर स्टेटमा घेरिएको छौँ है, बोर्डर तिनवटा बोर्डर छ, चाइना छ, भुटान छ, नेपाल छ है। त्यसले गर्दा हामी एकदमै शान्ति सद्भावनासँग हामीले यहाँ बाँच्नुपर्छ, बाँचिरहेको छौँ र हाम्रो कानुनहरू पनि संरक्षित रहनुपर्छ भन्ने सबैलाई यसलाई अब सरकार पक्ष होस्, चाहे प्रत्येक सिक्किमेले हाम्रो कानुनहरूलाई चाहिँ संरक्षण गरिदिया जाओस् र गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।